आन्तरिक हवाई उडान पनि बन्द हुने। साउदीमा कोरोना फैलाउने प्रवासीलाई देश निकाला गरिने। काठमाडौँ उपत्यकामा वैशाख 16 देखि 22 गतेसम्म निषेधाज्ञा। सार्वजनिक र निजी दुवै गाडी चलाउन रोक। देशभर 3 साता लकडाउन गर्न मन्त्री परिषद समक्ष सिफारिस। सुर्खेतमा भोलि मंगलबार मध्यरातबाट एक साताका लागि निषेधाज्ञा। काठमाडौँ उपत्यकामा निषेधाज्ञा लगाउने बारे 3वटै सिडिओको परामर्श। सीसीएमसीको निर्णयमा हेरफेर गर्ने तयारी। मन्त्री परिषदले के गर्ला निर्णय? साउदी अरबले कोरोनाको संक्रमण रोक्न थप कडाई गरेको छ। साउदीमा बढ्दो कोरोना संक्रमणलाई रोक्न विभिन्न निर्णयहरू भएका छन्। साउदी सरकारले तोकेका कोरोना संक्रमण नियन्त्रण सम्बन्धी मापदण्ड उल्लङ्घन गर्नेलाई कडाभन्दा कडाई कारवाही गरिने निर्णय गर्दै आफ्ना देशका नागरिकलाई 5 वर्षसम्मको जेल सजाय र प्रवासी भए देश निकाल्नसम्मको कारवाही गर्ने निर्णय गरेको छ। साउदीबाट प्रकाशन हुने साउदी जागेट पत्रिकाको अनुसार जानाजान कोरोना संक्रमण फैलाउनेलाई 5 वर्ष जेल र 5 लाख जरिवाना हुनेछ। यस्तै कोरोना संक्रमण फैलाउने प्रवासीलाई भने पुनः साउदी फर्किन नपाउने गरी देश निकालाको सजाय गरिएको छ। साउदीले प्रवासी कामदारहरूलाई पनि कोरोनाको खोप निशुल्क रूपमा उपलब्ध गराउँदै आएको छ। आन्तरिक हवाई उडान पनि बन्द हुने। कोरोना संक्रमण तीव्र रूपमा फैलिएपछि आन्तरिक हवाई उडान पनि बन्द गर्ने तयारी गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको बैठकले बिहिबारदेखि आन्तरिक हवाई उडान पनि बन्द गर्ने छलफल गरेको छ। उड्डयन प्राधिकरणको व्यवस्थापन समितिले सोमबार बसेको बैठकले वैशाख 16 गतेबाट आन्तरिक उडान बन्द गराउने विषयमा छलफल भएको बताएको छ। काठमाडौँ उपत्यका तिनै जिल्लाका एक साता कडा निषेधाज्ञा गर्ने निर्णयपछि नागरिक उड्डयन प्राधिकरणले त्यसबारे विज्ञप्ति निकाल्ने तयारी गरेको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका जिल्ला प्रशासनले सोमबार साँझ निकालेको विज्ञप्तिमा आन्तरिक उडान बन्दको विषयमा केही कुरा उल्लेख गरेका छैनन्। काठमाडौँ उपत्यकामा वैशाख 16 देखि 22 गतेसम्म निषेधाज्ञा, सार्वजनिक र निजी दुवै गाडी चलाउन रोक। काठमाडौँ उपत्यकामा वैशाख 16 देखि 22 गतेसम्म निषेधाज्ञा घोषणा गरिएको छ। सोमबार बसेको काठमाडौँ उपत्यका, काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीले संयुक्त बैठकले 16 गते बिहान 6 बजेदेखि 22 गते राति 12 बजेसम्म निषेधाज्ञाको आदेश जारी गरेका छन्। निषेधाज्ञा अवधिमा सार्वजनिक र निजी दुवै गाडी नचल्ने प्रशासन कार्यालयले जानकारी दिएको छ। अत्यावश्यक दुबाने सवारी साधन बाहेक अन्य सवारी साधनलाई काठमाडौँ उपत्यकामा प्रवेश रोक लगाइएको छ। बैठकले सबै प्रकारका सभा, सम्मेलन, गोष्ठी, तालिम, सेमिनार, सिने हल र party palace, swimming pool, shopping mall, मनोरञ्जन स्थल, salon, beauty parlour, gym house आदि सञ्चालन गर्न नपाइने निर्णय गरेको छ। यस्तै विवाह व्रतको हकमा बढीमा 15 जनासम्म स्वास्थ्य मापदण्डको पालना गर्ने गरी जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएर मात्रै गर्न आदेश जारी गरिएको छ। देशभर 3556 संक्रमित थपिए। नेपालमा पछिल्लो 24 घण्टामा थप 3556 कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै थप 12 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या नेपालमा 3176 पुगेको छ। यस्तै काठमाडौँ उपत्यकामा थप 1912 जना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 1567, ललितपुरमा 223 र भक्तपुरमा 122 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 378 जना कोरोना संक्रमित डिस्चार्ज भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार हाल देशभर 22,434 जना सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 12,400 PCR गर्दा 893मा एन्टिजन परीक्षण भएको छ। कोभिड संकट व्यवस्थापन केन्द्र सीसीएमसीले कम्तीमा 3 साता देशभर लकडाउन गर्न मन्त्री परिषद समक्ष सिफारिस गरेको छ। कोरोना महामारीको दोस्रो लहर तीव्र गतिमा फैलिएको निष्कर्ष निकाल्दै सीसीएमसीले कम्तीमा वैशाख मसान्तसम्म लकडाउनको सिफारिस गरेको हो। लकडाउन नगरी सक्रिय संक्रमित रहेको जिल्लामा निषेधाज्ञा जारी गर्न सुझाव दिएको छ। उप प्रधानमन्त्री ईश्वर पोखरेलको अध्यक्षतामा आइतबार सीसीएमसीको बैठकले महामारीको पछिल्लो अवस्थाको समीक्षा गरेको थियो। बैठकमा अधिकांश सदस्यले कोरोना संक्रमणको दोस्रो लहर तीव्र विस्तार भएको र तत्काल रोकथाम तथा नियन्त्रणका लागि कडा किसिमको आदेश जारी गर्नुपर्ने सुझाव दिएको थियो। त्यसपछि बैठकले सर्वसम्मत रूपमा लकडाउन गर्नुपर्ने र त्यो नभए निषेधाज्ञा जारी गर्नुपर्ने निर्णय गरेको छ। लकडाउन नभएको खण्डमा शहरी क्षेत्रमा 500 र अन्य जिल्लामा 200 सक्रिय संक्रमित पुगे निषेधाज्ञा जारी गर्नुपर्ने सीसीएमसीको सिफारिस रहेको छ। उपत्यकामा 1000 भन्दा बढी सक्रिय संक्रमित पुगे निषेधाज्ञा जारी गर्नुपर्ने प्रस्ताव छ। यस्तै विदेशी नागरिकलाई स्थलमार्गबाट नेपाल प्रवेशमा पनि रोक लगाउन सिफारिस गरेको छ। स्थलमार्गबाट भित्रिने नेपालीका लागि भने प्रवेश दिने तर परीक्षण नियमित आधारमा गन्तव्यसम्म पुर्याउने व्यवस्था गर्नुपर्ने व्यवस्था छ। तोकिएको 35 नाकाबाट आगमन व्यवस्थापन सुरक्षाकर्मी हटिए पनि खुल्ला सीमाका कारण चोर बाटो हुँदै भारतबाट भित्रिने संख्या अधिकतम बढिरहेको छ, जुन परीक्षणको दायरा पनि छैन। सोमबारदेखि पूर्व निर्धारित सबै किसिमका परीक्षा पनि अर्को निर्णय नभएसम्मका लागि तत्कालका लागि स्थगित गर्न सिफारिस गरेको छ। यस सम्बन्धमा सीसीएमसी सचिवालयका संयोजक एवं प्रधानमन्त्री कार्यालयका सचिव खगराज बरालले विज्ञप्ति मार्फत जारी गरेका छन्। सीसीएमसीले मन्त्री परिषदलाई गरेको अन्य सिफारिसबारे भने उनले उल्लेख गरेका छैनन्। सीसीएमसीको सिफारिस अनुसार नै लकडाउन वा निषेधाज्ञा जारी भए आवश्यक भनी तोकिएका पेसा व्यवसाय सञ्चालन, मानिसको आगमनमा रोक लगाउने, दैनिक जीवन यापनसँग जोडिएका वस्तु खरिद बिक्री भने जनस्वास्थ्य मापदण्ड पालना गरेर समय तोकिएको छ। बाँकीको हकमा आदेश निर्देशन उल्लङ्घन गरिए संक्रमण रोग ऐन 2020 र स्थानीय प्रशासन ऐन 2028 अनुसार कारबाही गरिनेछ। सेना र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि यसअघि महामारी रोकथामका लागि लकडाउन सम्मकै अवधारणा जानुपर्ने प्रस्ताव सीसीएमसीमा राखेको थियो। सुर्खेतमा भोलि मंगलबार मध्यरातबाट एक साताका लागि निषेधाज्ञा। 300 भन्दा बढी कोरोना संक्रमित जिल्ला सुर्खेतमा भोलि मंगलबार मध्यरातबाट लागू हुने गरी एक साताका लागि निषेधाज्ञा जारी गरिने भएको छ। नयाँ भेरिएन्टको कोरोना संक्रमण समुदायमा फैलिएसँगै जिल्ला कोरोना संकट व्यवस्थापन समितिले यस्तो निर्णय गरेको हो। संक्रमण नियन्त्रण बाहिर गएकाले निषेधाज्ञा लागू गरिएको प्रमुख जिल्ला अधिकारी छविलाल रिजालले जनाएका छन्। यस अवधिमा दमकल, शववाहक, एम्बुलेन्स, सुरक्षाकर्मी, स्वास्थ्यकर्मीका गाडी मात्र सञ्चालन गर्ने बताइएको छ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा लगाउने बारे तीनवटै सिडिओको परामर्श। काठमाडौँ उपत्यकामा 3 जिल्लामा निषेधाज्ञा लगाउने विषयमा छलफल भइरहेको छ। काठमाडौँ, भरतपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारी बीच निषेधाज्ञा लगाउने बारे छलफल भइरहेको हो। आइतबारबाट तीनवटै जिल्लामा प्रमुख जिल्ला अधिकारी बीच निषेधाज्ञा के केमा लगाउने बारेमा छलफल भइरहेको छ। छलफलपछि तीनवटै सिडिओ आन्तरिक परामर्शमा जुटिरहेका छन्। निषेधाज्ञा लगाउँदा के के सञ्चालन गर्न दिने र के के बन्द गर्ने भन्ने विषयमा छलफल भइरहेको छ। आन्तरिक परामर्शपछि फेरि बैठक बस्ने गरी अहिले आफ्नो कार्यालय जानु भएको छ। काठमाडौँ प्रमुख जिल्ला अधिकारी काली पराजुलीले भने कोरोना भाइरसको महामारीको कारण काठमाडौँ उपत्यका उच्च जोखिममा छ। सो जोखिम न्यूनीकरणका लागि कदम उठाउने निर्णय अधिकार प्रमुख जिल्ला अधिकारीलाई रहेको जानकारी प्राप्त भएको छ। सीसीएमसी को निर्णयमा हेरफेर गर्ने तयारी, मन्त्री परिषदले के गर्ला निर्णय? आइतबार बसेको सीसीएमसी को बैठकले तयार पारेको सिफारिसमा सोमबार सामान्य हेरफेर हुने भएको छ। हिजो तयार पारेको ड्राफ्टमा आज केही हेरफेर हुन सक्ने स्रोतले भन्यो। यसमा केही सुधार गरेर आज बस्ने मन्त्री परिषदको बैठकमा पेश गर्नेछौ। मन्त्री परिषदको बैठक आज साँझ 5 बजे बोलाइएको छ। आज बस्ने मन्त्री परिषद बैठकले कोरोना रोकथामबारे केही नयाँ निर्णयहरू गर्ने सीसीएमसी स्रोतले बताएको छ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी हुने, यातायातका साधनहरू जोर बिजोर प्रणालीको आधारमा मात्रै चलाउन पाइने लगायतका निर्णयहरू हुन सक्ने स्रोतको भनाइ छ। विदेशबाट स्थलमार्ग हुँदै नेपाल भित्रिने नागरिक, खास गरी भारतीय नागरिकलाई प्रवेश निषेध गरिएको सीसीएमसी को सिफारिस गरेको छ। विमान मार्फत आउने विदेशीमाथि रोक लगाइने र नेपाली नागरिकको हकमा अनिवार्य क्वारेन्टाइनमा राख्ने सीसीएमसी को सिफारिस रहेको स्रोतले बतायो। भारतीय सीमा नाकाहरूमा सरकारले यसअघि नै होल्डिङ सेन्टरहरू बनाउने भने पनि कार्यान्वयनमा आएको छैन। आज बस्ने मन्त्री परिषद बैठकमा सीमा नाकालाई कडाई पूर्व व्यवस्थापन गर्ने बारे सीसीएमसीले प्रस्ताव तयार पारेको स्रोतले बताएको छ। यसैबीच कोभिड-19 का सक्रिय संक्रमितहरू 500 भन्दा बढी देखिएको काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गर्न जिल्ला प्रशासन कार्यालयलाई अख्तियारले दिए पनि उपत्यकामा सिडिओहरू यस्तो आदेश जारी गर्न हिचकिचाइरहेका छन्। काठमाडौँ सहर देशकी राजधानी भएकाले यसको विषयमा मन्त्री परिषदबाटै निर्णय गर्नुपर्ने भन्दै सिडिओहरू हच्किएका छन्। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हाम्रो आवाज टिभी युट्युब च्यानल तपाई सम्पूर्णलाई धन्यवादका शब्द बोल्छौँ। कोरोना रोकथामको बारेमा एउटा फलोअप रिपोर्ट तपाईँको लागि प्रस्तुत गरेका छौँ। मन परे सेयर गर्नुहोला, लाइक गर्नुहोला र हेरिसक्नु भएको छ हामीलाई कमेन्ट गर्न पनि नभुल्नुहोला। तपाईँको एक कमेन्टले हामीलाई अगाडि बढ्नको लागि धेरै सहज हुनेछ। हाम्रो आवाज टिभी युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला।